भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा जेसिस सेकेन्डरी स्कुलले एसईई 2082 ब्याचका विद्यार्थीहरूलाई बिदाई तथा शुभकामना कार्यक्रम जेठ 21 गते बिहिबार सम्पन्न गर्यो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले शिक्षा मार्फत समाज रूपान्तरण गर्ने उद्देश्यले शैक्षिक संस्था सञ्चालन भइरहेको बताउनुभयो। विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै उच्च शिक्षा अध्ययनका अवसर उपलब्ध गराउन भक्तपुर नगरपालिकाले कलेज सञ्चालन गरिरहेको र देशभरबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेको जानकारी दिनुभयो।
भक्तपुरमा तपाईँले पढ्नुभयो भने 11 र 12 को कुरा मात्रै होइन, तपाईँ इन्जिनियरिङ पढ्नुहुन्छ भने मास्टर्स डिग्रीसम्म पढ्नको निम्ति भक्तपुरमै उपलब्ध छ, चाहे सिभिलमा होस् चाहे अन्य विषयमा होस्। तपाईँहरू इन्जिनियर बन्न चाहनुहुन्छ भने देशभरिका इन्जिनियरहरू राम्रो इन्जिनियर पढ्नको निम्ति आउने ठाउँ हो भक्तपुर। नर्स पढ्न चाहनुहुन्छ भने नर्सको पनि हामीसँग छ, नर्सिङ कलेज छ भक्तपुर नगरपालिकाको। होइन म त वकिल बन्छु, कानुनी सल्लाहकार बन्छु, ख्वप कलेज अफ ल छ, बिएएलएलबी तपाईँहरूको निम्ति खुला छ। साइन्स पढेर तपाईँ डक्टर बन्न चाहनुहुन्छ, ख्वप कलेज छ हामीसँग। म्यानेजमेन्ट पढेर तपाईँ एम मास्टरमा तपाईँ म्यानेजमेन्टमा पढ्न चाहनुहुन्छ, त्यो पनि छ हामीसँग। अधिकांश विषयहरू हामीसँग उपलब्ध छन्, तपाईँहरूले पढ्नुहोस्।
नगर प्रमुख प्रजापतिले सरकारले शिक्षा निशुल्क भने पनि शिक्षामा कर लगाएर अभिभावकमाथि थप भार थोपारेको टिप्पणी गर्नुभयो।
हाम्रो संविधान र कानुनले निःशुल्क आधारभूत शिक्षा निःशुल्क भनिएको छ, मावि तहसम्मको छ, तर शिक्षामै कर लगाइदिएको छ। हेर्नुहोस् है, तपाईँ पढ्नको निम्ति कानुनले के भन्छ, 12 कक्षासम्म निःशुल्क भनिदिएको छ। तपाईँ पढ्न जाने ठाउँमा शिक्षामा कर लगाइदिएको छ, अभिभावकको टाउकोमा थुपारिदिएको छ। यो कस्तो हाम्रो सरकार भन्ने त अभिभावक हो नि। हामी कस्तो अभिभावकत्वमा हामी अहिले पढिरहेका छौँ, पढाइरहेका छौँ। त्यहाँ बिरामी भएर उपचार गर्न जानुहुन्छ, त्यसैमा 3% कर भनिदिएको छ। 100 रुपियाँ तपाईँले खर्च गर्नुहुन्छ भने 103 तिर्नुपर्छ। स्वास्थ्य र शिक्षा भन्ने कुरा राज्यको दायित्व हो नि, राज्यको जिम्मेवारी हो उसले राम्रोसँग पढाउने। त्यस कारणले अहिले यस्तो क्षेत्रमा पनि कर लगाइरहेको हामीले देखिरहेका छौँ। यो विषयमा पनि भाइ बहिनीहरूले अहिलेदेखि नै सोच्नुहोला।
जुनसुकै विषय अध्ययन गरे पनि त्यसमा विशेषज्ञ बन्नुपर्नेमा जोड दिँदै देश निर्माणका लागि सबै विषयको समान महत्त्व रहेको बताउनुभयो।
कुनै पनि विषय नराम्रो छैन। हेर्नुहोस् है, यो देशको निम्ति सबै कुरा त्यतिकै, सबै विषय त्यतिकै आवश्यक छ। मुख्य कुरा तपाईँले पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। हरेक विषय तपाईँले पढ्नुहोस्, विशेषज्ञ बन्नुहोस्, तपाईँलाई अवसरै अवसर छ।
आफूले आर्जन गरेको शिक्षा बहुसंख्यक जनताको हितमा प्रयोग गर्नुपर्ने, विदेशमा उच्च शिक्षा हासिल गरेपछि आफ्नै देशमा फर्किएर सेवा गर्नुपर्ने तथा शिक्षक र अभिभावकले विद्यार्थीहरूलाई सधैँ उत्साहित गरिरहनुपर्ने उहाँको भनाइ थियो। विद्यार्थीको क्षमता र रुचि अनुसार उनीहरूको विकासमा जोड दिनुपर्नेमा समेत उहाँले विशेष जोड दिनुभयो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल जयराम गोर्खालीले विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै एसईई पछिको शैक्षिक यात्रा अझ चुनौतीपूर्ण हुने बताउनुभयो। स्पष्ट लक्ष्य निर्धारण गरी अगाडि बढ्न आग्रह गर्दै शिक्षक र अभिभावकको सहयोगका कारण विद्यार्थीहरूले आजको सफलता हासिल गर्न सकेको बताउनुभयो। कार्यक्रममा विशेष अतिथि दिल रेमन कोजुले आफूले पनि यही विद्यालयबाट एसएलसी उत्तीर्ण गरेको स्मरण गर्दै सही मार्गदर्शन पाए विद्यार्थीहरू सही बाटोमा अघि बढ्ने बताउनुभयो। 47 वर्षअघि स्थापना भएको यस विद्यालयले विद्यार्थीहरूको भविष्य निर्माण तथा समाज रूपान्तरणमा उल्लेखनीय भूमिका खेलेको समेत बताउनुभयो। सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घका अध्यक्ष जयस पौडेलले नेपालको संविधान अनुसार सामुदायिक र संस्थागत विद्यालय सञ्चालनमा रहेको उल्लेख गर्दै जसिस सेवा भावनाका साथ सञ्चालित सार्वजनिक गुठी संस्थान अन्तर्गतको विद्यालय भएको बताउनुभयो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी कृष्णप्रसाद अवालले जेसिस विद्यालयको स्थापना र विकास यात्राबारे प्रकाश पार्दै विद्यालय स्थापनाको प्रारम्भिक चरणमा समुदायको उल्लेखनीय योगदान रहेको बताउनुभयो। शिक्षा क्षेत्रको विकासका लागि विद्यालयले निरन्तर प्रयास गर्दै आएको उल्लेख गर्दै हाल विद्यालयमा 400 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको बताउनुभयो। सोही अवसरमा नगर प्रमुख प्रजापतिले एसईई परीक्षार्थीहरूलाई मायाको चिन्ह वितरण गर्नुभएको थियो। साथै राष्ट्रिय खेलकुद प्रतियोगितामा विजेता बनेकी विद्यार्थी सिल्वी नागालाई पनि सम्मान गरिएको थियो।